नमस्कार सम्पूर्ण शिक्षक मित्रहरूमा। आज मैले यो कक्षा 5 को सामाजिक अध्ययन विषयको सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयमा रहेको हाम्रो पृथ्वीमा सौर्यमण्डलसित सम्बन्धित विषयवस्तुको लागि एउटा सिमुलेसन तयार पारेको छु। शिक्षक मित्रहरू, यो फाइल हजुरहरू यदि प्रविधि मैत्री कक्षा कोठामा हुनुहुन्छ भने एकदमै उपयोगी सामग्रीको रूपमा रहने मैले विश्वास गरेको छु। यहाँहरूलाई यो फाइल यो त रेकर्डेड छ, यसलाई रियल फाइल यहाँहरूलाई यदि आवश्यक पर्छ, राम्रो लाग्छ भने मलाई इमेल उपलब्ध गराइदिनु होला, मैले इमेलमा यो उपलब्ध गराउन सक्छु। यसमा सौर्यमण्डल यात्रा भनेर हेडिङ राखिएको छ। यहाँ मैले अलि नाम मिस्टेक भएछ, विषय विज्ञान प्रविधि भएछ, यो सामाजिक अध्ययनको हो, मैले आफैले तयार गरेको हो यो। अब यहाँ विभिन्न ड्यासबोर्डमा विभिन्न ट्याबहरू रहेका छन्। कक्षा 5 का भाइ बहिनीहरूका लागि विशेष रूपमा तयार पारिएको अन्तर्क्रियात्मक प्रयोगात्मक सिकाइ पोर्टल, आउनुहोस् अन्तरिक्षको यात्रा सुरु गरौँ भनेर छ। सिमुलेसन ग्रहहरू छन्, दूरीको तुलना छ, क्विज र प्रमाणपत्र छ। यहाँबाट यात्रा सुरु गरौँ भनेर चाहिँ यहाँ पाठ्य सामग्रीहरू पनि छ। यहाँ गृहपृष्ठ भयो, अनि सौर्यमण्डलको सिमुलेसन छ यहाँ माथिपट्टि, ग्रहको दूरी तुलना, मुख्य धारणा र मूल्याङ्कन छ। अब हामी यात्रा सुरु गरौँ, यताबाट गए नि हुन्छ, यताबाट गए नि हुन्छ। ल यताबाट अगाडि बढौँ। यो हाम्रो अन्तर्क्रियात्मक नक्सा छ। यो सूर्य र यसको वरिपरि यी ग्रहहरू, कुन कुन ग्रहहरू कसरी कुन अक्षमा कसरी घुम्छन् भन्ने कुरा यसले हामीलाई देखाएको छ। यसलाई छिटो गराउनु पर्यो अथवा ढिलो गराउनु पर्यो भने हामी यहाँ रोकाउन सक्छौँ। यहाँ यो बटनबाट यसलाई कन्ट्रोल गर्न सक्छौँ। छिटो गति दिनु पर्यो भने यसले छिटो गर्छ, अझै छिटो गर्नु पर्यो भने यहाँ छिटो गर्छ, रोक्नु पर्यो भने यहाँ रोक्छ। जस्तो कुन ग्रह कहाँनिर छ, जस्तो सूर्य, बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति है, अरुण। अनि यसलाई फेरि हामीले प्ले गराउनु पर्यो, यो ग्रहको यसरी देखाउँछ। अब यहाँ बुधको बारेमा यहाँ दिएको छ, जस्तो पहिलो उपग्रहको दूरी कति छ, यसको रङ कस्तो हुन्छ भनेर यहाँ दिएको छ है। यहाँ वाचन गर्नुहोस् भने पढ्न नि हुन्छ, Audio नि।
Mercury. ST. 0.390.
यस्तै गरी यसलाई हामीले अलिक फास्ट गऱ्यौँ अनि यसलाई रोकाएर हामीले अब अर्को ग्रहको बारेमा, जस्तो शुक्रमा हामीले क्लिक गर्ने बित्तिकै यहाँ शुक्रको बारेमा बताउँछ। त्यसपछि मैले जस्तो पृथ्वी ग्रहलाई क्लिक गरेँ, पृथ्वीको बारेमा बताउँछ, यसका विशेषतादेखि लिएर सबै कुराहरू यहाँ बताउँछ। जस्तो मैले यहाँ शनि ग्रहमा क्लिक गर्दा शनिको बारेमा यसले सबै कुरा बताउँछ। यसरी यो एउटा हाम्रो सौर्यमण्डलको सिमुलेसन थियो। अब ग्रहको दूरी तुलनाका लागि जस्तो सूर्यबाट कुन ग्रह कति टाढा छ भनेर पनि यहाँ दूरीले के फरक पार्छ, खगोलीय एकाइ के हो लगायतका कुरा पनि यसबाट हामी हेर्न सक्छौँ। जस्तो बुध यो पहिलेको अवस्थामा आयो, यहाँ दूरी, ग्रहहरूको दूरी तुलना गर्नका लागि स्केलको निर्माण यसले गरिदिएको अवस्था छ। यहाँ क्लिक गर्ने बित्तिकै यहाँ हामीलाई यसको बारेमा थप बताउँछ। अब यहाँ मुख्य धारणा छ, सौर्यमण्डल के हो, ग्रह र उपस्थितिको भिन्नता के छ, मौसम किन परिवर्तन हुन्छ, विषयवस्तु, हाम्रो विषयवस्तुमा भएका कुराहरूलाई यहाँ राखिदिएको छ यसले, सबै विषयवस्तुहरूलाई। अब यहाँ विभिन्न तरिकाले विषयवस्तु यहाँ राखेको छ। जस्तो यहाँ एनिमेसन मार्फत बुझौँ भनेर कक्षा हेर्नुहोस् भनेर यहाँ कक्षा, त्यही हाम्रो मेन एनिमेसनमा यसले बढी फोकस गर्छ र हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई हामीले यसको बारेमा सबै ग्रहहरू, सौर्यमण्डल कस्तो छ, सौर्यमण्डल परिवार के छ भनेर हामीले प्रश्न पार्न सक्छौँ। अब यतिकै यसमा यो भित्र धेरै छ, मैले छोटो बनाएँ भिडियो। अब यसपछि मूल्याङ्कन क्विज छ। यहाँ 20वटा प्रश्न छन्, 100 उत्तरको एक अङ्क छ, समय सीमा असीमित छ, राम्रोसँग सोचेर उत्तर दिनुहोस् भनेको छ। यो क्विज सम्पन्न गरेपछि हामी प्रमाणपत्र पाउँछौँ। जस्तो सौर्यमण्डलको केन्द्रमा रहेको के रहेको हुन्छ भनेर यहाँ राखिएका छन्। अब यसमा हामीले सहीमा कुनै एउटामा सहीमा लायो भने सही अङ्क आउँछ, गलतमा थिच्यो भने रङ हुन्छ। जस्तो सूर्य हुन्छ, एक नम्बर आइसक्यो हाम्रो, 20वटा क्वेसनहरू छ।
अर्को प्रश्न छ, सौर्यमण्डलमा जम्मा कतिवटा ग्रह हुन्छन् हैन? ग्रहहरूको सङ्ख्या यहाँ टिक लाउनु पर्ने छ। 8वटा लाएँ मैले, 8वटा छन्, यो ठिक छ। यसरी यी प्रश्नहरू सबै प्रश्नहरूमा टिक गर्दै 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 गइसकेपछि हामी एउटा प्रमाणपत्र प्राप्त गर्छौँ है। साथीहरू, यो अब यो सिमुलेसन फाइल मैले छोटो बनाएँ भिडियो, यो रियल फाइल, यो त रेकर्डेड छ, यसले काम हुँदैन। यो रियल फाइल हजुरहरूलाई यदि आवश्यक पर्छ भने म सहजै रूपमा उपलब्ध गराउन सक्छु। धन्यवाद।